पेट्रोलमा त सक्दै सक्दैन हेर्नु होइन।
हजुर।
त्यो साइकल हुन्छ नि भेले साइकल, त्यसमा चाहिँ फाइदै हुन्छ जे होस्
कस्तो अनि कम्पनीले घाटा खाइ खाइकन त्यस्तो गरेको त चलाउन
होइन। कम्पनीलाई घाटा खाओस्, राइडरलाई घाटा होस्, तपाईँहरूलाई फाइदा हुनु पऱ्यो नि त।
त्यो त हो हुन चाहिँ।
प्यासेन्जर भनेको भगवान् हो नि त, भगवान्लाई जहिले नै अनि टाउकोमा राख्नु परेन।
उम्,
अच्छा।
के अरे नाङ्गो प्लस ड्याङ्गोले चाहिँ होइन तपाईँहरूलाई 15 रुपियाँमा राइड गर्छ।
उम्, उम्,
अनि बाइक पनि स्पेसल, त्यो साइकल हुन्छ नि साइकल भेले हो, त्यसमा राइड दिने रे।
हजुर।
र फेरि तपाईँले तल टर्निङमा आउनु भन्नु, फेरि टर्निङमा आएको फेरि भित्र बोलाउनुहुन्छ, के गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँ? तपाईँ हो थेत्तेरिका, त्यही भित्र थिएँ म, यही भित्र थिएँ नि म त।
अनि तपाईँ सिधै उता जानुभएको थियो नि त।
ए लोकेसनै त्यहाँ देखाएँ कि। यहाँ सुन्नु न, कहाँ जानुहुने तपाईँ?
अँ, वसुन्धरा।
तपाईँ त यहीँ चढेर यहीँ झर्ने छ त नि लोकेसन त। फर्स्टचोटि बुक गर्नुभएको?
अँ, यहाँनिर त
यो चेन्ज गर्नु न, वसुन्धरा हाल्नु त। तपाईँको यो वार्ड नम्बर 12मै चढेर वार्ड नम्बर 12मै झर्ने खालको छ, यहीँको यहीँ बुक गर्नुभएको छ।
अबै मैले त वसुन्धरा हानेको थिएँ त।
फर्स्टचोटि बुक गर्नुभएको, वसुन्धरा हाल्नुभएको र पैसा किन कम देखायो भनेर सोचिराख्नु भयो होला। 30 रुपियाँ देखायो होला, हेर्नु त 35 रुपियाँ देखायो।
35 रुपियाँ देखा।
अनि 35 रुपियाँमा वसुन्धरा कहाँ पुगिन्छ त? ल्याउनु म हालिदिन्छु। यो डेस्टिनेसनमा चाहिँ यो वसुन्धरा भनेर हाल्नुपर्छ क्या।
त्यहाँ हानेको थिएँ म। यहाँनिर चाहिँ बसेको म अरू त बुक गरेर हुन्थेँ।
वसुन्धरा कहाँनिर?
ए वसुन्धरा।
चोकमै हो?
अँ।
कहाँ हो यो? भरतपुर पो आएछ त वसुन्धरा चोक।
खै त म हानिदिन्छु।
एकछिन एकछिन, तपाईँको ब्राइटनेसै यत्रै हो।
खै त म गरिदिन्छु नि, यता दिनु त।
तपाईँले फेरि उता भरतपुरको वसुन्धरा पो आएछ त। भरतपुरमा पनि छ। वसुन्धरा बस स्टप चाहिँ हान्नुपर्छ, चोक नआउँदो रहेछ। ए ल्याउनु त।
मैले त वसुन्धरा मार्ग हानेको थिएँ।
हजुर, वसुन्धरा मार्ग भनेपछि वसुन्धरा जाने बाटो भनेर गनिन्छ कि।
बाटोमै हो क्या, बाटोमै ओर्लिनु।
वसुन्धरा नेटै नचलेर, तपाईँको नेटै चलेन।
वसुन्धरा मार्ग चाहिँ त्यहीँ लोकेसन देखाइहाल्छ क्या ट्याक्कै। चोक पनि देखाउँदैन कि नारायण चोक देखाउँदै त्यस्तै हो क्या।
आयो अब वसुन्धरा चोकको हो। बस्नु, यो क्यान्सल नगर्नु है। क्यान्सल गर्नु भने कुरो काम कुरो बिग्रिहाल्छ नि।
बाबा कति अग्लो।
अग्लो छ र कहाँबाट जाने हो त्यो? यताबाट जान्छ।
हजुर अँ जान्छु।
म त यहाँ आएर यसो हेर्छु कहाँ जानु हुने रहेछ सिस्टर भनेको त।
झर्ने ठाउँ पनि यहीँ छ त फेरि। याङ्गो कतिचोटि युज गर्नुभएको तपाईँले?
हजुर,
कति भयो याङ्गो युज गर्नुभएको?
मैले त धेरै म त आजै हो फर्स्ट टाइम युज गरेको।
ए
म प्रायः इनड्राइभ युज गर्थेँ।
इनड्राइभ,
आज कति धेरै महँगो रहेछ क्या।
इनड्राइभमा?
हजुर।
ओइ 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 ओइ, भाले मर्ला फेरि। यहाँ 35 रुपियाँले भाले तिर्नु पर्ला। जे याङ्गो सस्तो छ होइन त?
अँ, सस्तै रहेछ।
आमामामा, ओइ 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 ओइ, यो बाटो चाहिँ फेरि खत्तम रहेछ तपाईँ। ओ ओ तेरेको यो बाटो हेरेर त 35 चाहिँ तिर्नुपर्ने रहेछ, 35 रुपियाँको ठाउँमा। पसिनै छुटाइदिनु भयो यार। सिस्टर, पसिनै छुटाइदिनु भयो त।
हजुर।
आज फर्स्टचोटि हो तपाईँ?
हजुर।
क्यान्सल चाहिँ नगर्नु ल, क्यान्सल गर्नुभयो भने चाहिँ काम कुरै बिग्रिन्छ नि।
ल।
यहाँको अरू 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 राइड सेयरिङ एपमा चाहिँ क्यान्सल गर्दाखेरि हामीलाई फाइदा हुन्छ भने यसमा चाहिँ हामीले तपाईँहरूले क्यान्सल गर्नु हामीलाई घाटा हुन्छ क्या।
हजुर। हजुर। हो।
बुझ्नुभएको कुरा? कम्पनीले हामीलाई पे गर्छ नि त, त्यही भएर किन यति सस्तो भनेर छक पर्नु होला होइन?
अँ,
कम्पनीले दिन्छ नि त हामीलाई।
तर त्यो चाहिँ कस्तो अचम्म त, अनि त्यो अब कम्पनीले त्यो धेरै चलोस् भनेर उ गरे हो कि खासमा?
कम्पनीले त्यो मार्केट लिन खोजेको,
अँ।
तपाईँहरूलाई फ्रीमा सस्तोमा चढाउने, अनि मार्केट चल्छ नि त, सस्तो भएपछि त जसले नै युज गर्ने भयो नि त प्यासेन्जरहरूले।
हजुर।
अनि त्यही हो कुरो। सुरु सुरुमा हो, फर्स्ट फर्स्टमा हो, पछि त फेरि महँगो भइहाल्छ नि। जहिले कहाँ राइडरलाई दिन सक्छ त नि उसले नि। इनड्राइभमा चाहिँ कति देखाइरहेको थियो र?
इन्ड्राइभमा 110।
हजुर, 110। त्यो महँगो भयो हजुरलाई?
अनि 110 महँगो होइन त, यहाँबाट अब त्यहीँनिर धेरै लाग्यो होइन हामीलाई। हिँडेर गयो भने नि आधी घन्टा जस्तोमा पुगिन्छ पुग्न चाहिँ। मलाई चाहिँ अलि हतार छ कि त्यहाँ गएर अर्को ठाउँ पनि जानुपर्ने छ।
ए, अरू बेला चाहिँ हिँडेरै जानुहुन्थ्यो?
अँ, त्यस्तै भन्दा नि चाहिँ यहाँबाट अब सुकेधारासम्म हिँड्दै गयो, अनि त्यो पछि त्यहाँबाट त 20 रुपियाँ त हो नि जम्मा, बाइक गाडीमा गयो भने।
हजुर। बस।
अनि त्यो फर्स्टचोटि मैले यो उ गर्दा पनि, इनड्राइभ गर्दा पनि त्यति धेरै महँगो परेको थिएन क्या, 70 रुपियाँ परेको थियो।
हो र?
अँ।
ओ my God, 6 किलोमिटरको 6 किलोमिटरको 70 रुपियाँ।
अनि अहिले त अब त्यो इनड्राइभहरू पनि धेरै नचलाउने भएर होला।
ल राम्रो छ।
त्यही भएर महँगो पर्दो रहेछ क्या।
ए, नचिन्ताउनु होइन, यो अबको एक दुई दिन पछाडि भनौँ होइन, अब छिटै नै चाँडै नै यो याङ्गो भन्दा नि सस्तो एप आउँदैछ, मात्र 1 रुपियाँ 50 पैसामा चाहिँ बसुन्धरा टक्रकै।
अँ। के अरे, सजिलो हो कि क्या?
होइन, सजिलो त अलिक महँगो छ, ठिकै छ सजिलो पनि होइन। अब यो याङ्गो भन्दा पनि अर्को याङ्गोकै कपी अर्को ड्याङ्गो आउँदैछ। त्यो चाहिँ तपाईँलाई 15 रुपियाँमा 7 किलोमिटर पुऱ्याइदिन्छ।
अनि
अनि होइन, कति लुट्या रहेछ त इन्डियाले तपाईँहरूलाई?
हजुर।
के गर्नु नि बरै, गाह्रो छ गाह्रो छ। जबलेस मान्छे धेरै छौँ हामी नेपालमा। त्यसपछि 7 किलोमिटरको 110 पनि महँगो लागिहाल्छ। त्यो अर्को यो याङ्गो
हजुर।
पछाडि अब अर्को याङ्गोको कपी एउटा नाङ्गो भन्ने आउँछ।
याङ्गो प्रो।
याङ होइन, याङ्गो पछिको एउटा नाङ्गो आउँछ, नाङ्गो अनि ठ्याक्कै नाङ्गो पछाडि नाङ्गो प्लस ड्याङ्गो हुन्छ
अँ। अँ।
हो। त्यसले चाहिँ होइन, अहिले चाहिँ आएको छैन, यो याङ्गोको कपी आउने कुरा छ क्या।
हजुर।
हो, त्यो ठ्याक्कै तपाईँले इन्स्टल गर्नुभयो भने त्यो 15 रुपियाँमा तपाईँ त अहिले जहाँबाट आउँदै हुनुहुन्छ नि, याङ्गोले त अहिले कति 40 रुपियाँ होला, 30-40 कति उठाएको थियो।
अँ। अँ। सायद।
त्यसले चाहिँ जम्मा 15 रुपियाँमा तपाईँहरूलाई राइड दिन्छ।
ए, कस्तो अनि कम्पनीले घाटा खाइ खाइकन त्यस्तो गरेको त चलाउन अब।
होइन, कम्पनीले घाटा खाओस्, राइडरलाई घाटा होस्, तपाईँहरूलाई फाइदा हुनु पऱ्यो नि त।
त्यो त हो हुन चाहिँ।
अँ, प्यासेन्जर भनेको भगवान् हो नि त, भगवान्लाई जहिले नै अनि टाउकोमा राख्नु परेन, त्यही हो नि त।
गऱ्यो।
किन हाँस्नुभएको? त्यो याङ के अरे नाङ्गो प्लस ड्याङ्गोले चाहिँ होइन तपाईँहरूलाई 15 रुपियाँमा राइड गर्छ। अनि बाइक पनि स्पेसल, त्यो साइकल हुन्छ नि साइकल भेले हो, त्यसमा राइड दिने रे।
हजुर।
पेट्रोलमा त सक्दै सक्दैन हेर्नु होइन, त्यो साइकल हुन्छ नि भेले साइकल, त्यसमा चाहिँ फाइदै हुन्छ जे होस् त्यहाँबाट गऱ्यो भने चाहिँ।
हजुर।
अनि हाम्रो सिस्टरको घर चाहिँ कता पऱ्यो नि?
मेरो सिन्धुपाल्चोक।
ए के विदेशको प्रोसेसमा हो कि तपाईँ?
अँ।
ए मैले ठ्याक्कै थाहा पाइदिएँ नि। कुन देशको लागि हो?
दुबईको लागि।
ए दुबईमा त केटीहरूको लागि एकदम राम्रो छ अरे नि त।
त्यही भएर हो।
हजुर, त्यसो भए तपाईँ के भिसा लगाइसकेको र?
छैन,
ए
म भर्खर प्रोसेस गर्दै हो।
प्रोसेसमा हो। दुबईको लागि चाहिँ पैसा कति भन्ने रहेछ भने कि?
दुबईको लागि त्यही 3 लाख।
3 लाख भनेको छ? महँगो भने।
त्यो पनि काम अनुसार हुँदो रहेछ नि त।
के काममा जानु लाग्नुभएको?
म त आज बुझ्न जानु लगाएको हो।
ए बुझ्न चाहिँ जानु लाग्नुभएको?
जानु त हिजो अस्ति नै गएको, त्यो भएन अनि अर्को काममा बुझ्नु जानु लगाएको।
हजुर। ए के काममा चाहिँ खास जानु लाग्नुभयो तपाईँ? जानु खोज
म खासमा सेक्युरिटी गार्डमा जानु लगाएको हो।
ए सेक्युरिटी गार्डमा?
अँ।
अँ ल ठिक छ ठिक छ। के नेपालमा नै सेक्युरिटी गार्ड गर्नुभएको थियो?
छैन।
ए
ऊ यहाँ तल्लोपट्टि लिएर जानु है।
कता तल्लोपट्टि भने?
हजुर।
कता तल्लोपट्टि?
ए।
यता हो, यतै हो।
हजुर।
ल 71 72 रुपियाँ उठेछ त तपाईँको त, 72 रुपियाँ उठेछ। तपाईँले भनेकै रेटमा उठेछ। 70 भन्नुभएको त इन्ड्राइभमा।
बस।
अँ 70 दिनु न।
होला।
छ त हजुरसँगै चिन्छ। तिमीलाई हजुरको अफिस चाहिँ यता हो? ए।